दर्शक महानुभावहरू, ओएसनेपाल इन्टरनेसनल डिस्कोर्समा तपाईँहरू सबैलाई हार्दिक स्वागत छ। हामी यो कार्यक्रम जापानको टोकियोबाट प्रसारण गरिरहेका छौँ। नेपालका पूर्व प्रधानमन्त्री, त्यसै गरी मन्त्री र विभिन्न तह र तबकाका व्यक्तित्वहरूसँग हामीले सिधा बहस गरेका छौँ। र पछिल्लो समयमा जसरी उहाँले नेपालमा बसेर र विद्युत प्राधिकरणको नेतृत्व गरेर देशलाई अन्धकार मुक्त बनाउनु भएको छ र त्यसै गरी उज्यालो नेपालका परिकल्पनाकार, योजनाकार अहिले हामीसँग प्रत्यक्ष कुराकानीमा चाहिँ उपस्थित भइसक्नु भएको छ। र आज हामी उहाँसँग अलिकति गहन रूपले उहाँको सुरुवाती कालखण्डमा उहाँले उहाँको विगत कसरी सुरु भयो त, उहाँ कहाँबाट चाहिँ स्थापित हुनुभयो, कहाँबाट उदाउनु भयो, कसरी चाहिँ उहाँको जन्म हुनु पुग्यो, हामी त्यहाँबाट सुरु गर्नेछौँ र उहाँका काम कारबाहीहरू, उहाँका पछिल्ला गतिविधिहरूको विषयमा तपाईँहरू सबै जानकार हुनुहुन्छ। म ढिला नगरिकन, बढी भूमिका नबाँधिकन म तत्कालीन नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक र त्यसै गरी उज्यालो नेपालका परिकल्पनाकार, योजनाकार कुलमान घिसिङज्यूलाई ओएसनेपालको यो इन्टरनेसनल डिस्कोर्समा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार सर, तपाईँलाई कार्यक्रम स्वागत छ।
नमस्कार।
हजुर, आराम हुनुहुन्छ?
ठिक छ, आरामै छु।
ओके, र लामो प्रतीक्षाको घडीपछि तपाईँसँग आज हामीले कन्भर्सेसन गर्ने मौका पायौँ, खुसी महसुस भइरहेको छ। र जसरी तपाईँको पक्षमा अहिले पछिल्लो समयमा जनलहर भनौँ, जनताको एउटा भिड देखिन्छ होइन, कुलमान आऊ देश बचाऊ भन्ने किसिमका पनि पछिल्लो समयमा आन्दोलन पनि भए। म त्यतातिर पछि जानेछु। सुरुमा कुलमान घिसिङ कसरी, कहाँबाट, कहाँ जन्मिनु भयो, कस्तो परिवारमा जन्मिनु भयो, अलिकति तपाईँको अलिकति हामी धरातलबाट सुरु गरौँ न सर।
म चाहिँ नेपालको परिवेश, यो ग्रामीण परिवेशमै जन्मेको हो। यो रामेछाप जिल्लाको बेथान गाविस भन्थ्यो त्यो बेला, अहिले चाहिँ सुनापति गाउँपालिका भन्छ। म जन्मेर 5 क्लाससम्म मैले त्यहीँ पढेँ।
हजुर
बाल्यकाल मेरो गाउँमै बित्यो।
हजुर
पछि म काठमाडौँ आएर चाहिँ एसएलसी र आइएससीसम्मको अध्ययन गरेँ र त्यसपछि मेरो अध्ययन चाहिँ इन्जिनियरिङमा स्कलरसिपमा इन्डियामा गरेँ।
हजुर
त्यसपछि आएपछि मेरो चाहिँ यो प्रोफेसनल करियर सुरु हो विद्युत प्राधिकरणमा।
हजुर
51 साल, 2051 सालतिर सुरु भयो हो।
हजुर हजुर
अनि पछि मैले अन्धजबै जागिरे जीवन पनि र पढाइ पनि सँगसँगै गरेर मास्टर्ससम्म गरेँ इन्जिनियरिङमा र चाहिँ म्यानेजमेन्टमा EMBA, executive management, executive MBA भनेर चाहिँ यो जागिरे जीवन सँगसँगै मैले आफ्नो एजुकेसन चाहिँ त्यसरी पुरा गरेँ।
हजुर
मेरो एजुकेसन ब्याकग्राउन्ड र मेरो करियरको, प्रोफेसनल करियरको चाहिँ 51 सालदेखि सुरु भयो।
हजुर
क्षेत्रमै मैले काम गरिरहेँ र विद्युत क्षेत्रबाट नै त्यही विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको जिम्मेवारी पनि 4 वर्ष वहन गरेर म अहिले एक्जिट भएको छु। बाल्यकालको कुरा गर्दाखेरि म गाउँमै चाहिँ अध्ययन सुरु गरेँ। अलि उमेर पुगेपछि नै अध्ययन सुरु हुन्थ्यो त्यहाँ। एक क्लास अब नर्सरी केजी भन्ने नै हुँदैन थियो, एक क्लासबाट सुरु हुन्थ्यो र वास्तवमा 5 क्लाससम्मको पढाइ चाहिँ मैले दुईटा जम्प गरेको छु र सधैँ म प्रथमै हुन्थेँ।
हजुर
त्यो भएको हुनाले मेरो बाल्यकालमा गाउँमा पनि म अलिकति हार्डवर्किङ, अलि मेहनत गर्ने मै पर्थेँ र बाल्यकालमा मेरो कृषक ब्याकग्राउन्डबाट, मेरो फ्यामिली ब्याकग्राउन्ड भनेको कृषक ब्याकग्राउन्ड नै हो। मेरो बुवा आमा खेती किसान हुनुहुन्थ्यो र त्यसैबाट चाहिँ गाउँमा चाहिँ 3 क्लाससम्मको पढाइ हुन्थ्यो।
हजुर
त्यसपछि चाहिँ 3 क्लासपछि फेरि अर्को गाउँमा चाहिँ करिब 1 घन्टा हिँडेर जानु पर्थ्यो।
त्यहाँ पढ्यौँ र 5 क्लाससम्म त्यहाँ पढिसकेपछि मेरो दाईहरूसँग काठमाडौँ आएर पढेँ। र यो एजुकेसन ब्याकग्राउन्डमा कुरा गर्दाखेरि अलिकति चाहिँ अलि हार्डवर्किङ स्टुडेन्टमै पढ्थेँ र अलिकति मेहनत गर्ने र सबै चाहिँ क्लासमा म प्रथमै हुन्थेँ। र मैले पढ्न पाउने पनि जुन स्कलरसिपमा इन्डियामा पनि, मास्टर्समा पनि, इन्जिनियरिङमा पनि, इन्डियामा जुन बिएससी इन्जिनियरिङ भन्छ त्यहाँ पनि मैले स्कलरसिपमै पढाएको हो।
हजुर।
सबै चाहिँ कोर्सहरू मैले स्कलरसिपमै अध्ययन पुरा गरेको हो।
ओके, दर्शक महानुभावहरू, हामीसँग अहिले विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङज्यू हुनुहुन्छ। हामी इन्टरनेसनल डिस्कोर्समा छौँ र हामी अलिकति कुराकानी संवादलाई अगाडि बढाउन चाहन्छु। कुलमान घिसिङज्यू, जस्तो तपाईँ प्राधिकरणमा आउनुभन्दा अगाडि नेपालको स्थिति हेर्ने भने अन्धकारमय नै थियो होइन, र यो त सबैले स्वीकारेको कुरा हो। यो 4 वर्षको अवधिलाई हेर्ने हो भने, समीक्षा गर्ने हो भने तपाईँको नजरबाट हामी तपाईँकै मुखबाट सुन्न चाहन्छु, कसरी समीक्षा गर्न चाहनुहुन्छ?
जुन बेला म कार्यकारी निर्देशकको रूपमा अपोइन्ट भएको थिएँ,
हजुर, अलि पछाडि सरिदिनुहोस् कृपया। हजुर, ओके।
प्राधिकरण को चाहिँ एउटा पोस्टमा काम पनि गरिरहेको थिएँ। एउटा कन्टिन्यू लामो समयदेखि त्यहाँ कार्यरत पनि भएको हुनाले मलाई सबै कुरा चाहिँ जानकारै थिएँ। विद्युत प्राधिकरण मात्रै होइन, पब्लिक सेक्टरमा पनि पब्लिकले जुन लोड सेडिङको एकदमै नराम्रो किसिमको अवस्था थियो, त्यो चाहिँ नेपालको हरेक क्षेत्रमा यसको चाहिँ प्रभाव चाहिँ एकदमै नराम्रो परेको थियो। भएको हुनाले मेरो पहिलो मैले विद्युत प्राधिकरणमा आउँदाखेरि तिनवटा कुरा भनेको थिएँ। जिम्मेवारी भने लोड सेडिङ अन्त्य गर्ने र विद्युत प्राधिकरण चाहिँ एउटा यस्तो संस्था भएको थियो कि जुन संस्था विगत 10-12 वर्षदेखि चाहिँ घाटामा थियो त्यो संस्था र पुरै चाहिँ घाटामा प्रत्येक करिब चाहिँ 27 अरबको राइट अफ गरिसकेपछि पनि करिब 35 अरब जति चाहिँ क्युमुलेटिभ घाटा, सञ्चित घाटा पुगिसकेको अवस्था थियो।
हजुर।
त्यो भएको हुनाले पहिलो कुरा चाहिँ लोड सेडिङ अन्त्य गर्नुपर्छ भन्ने नै मेरो चाहिँ स्ट्राटेजी भन्नुहोस्, प्लानिङ भन्नुहोस्, त्यो थियो। सेकेन्ड चाहिँ विद्युत प्राधिकरणलाई प्रफिटमा कसरी लाने भन्ने। विद्युत प्राधिकरण सायद प्रफिटमा आएको 1-2 वर्ष, करिब 35-36 वर्षको इतिहासमा 1-2 वर्षको चाहिँ बाहेक प्राय सबै वर्ष घाटामा थियो र यसरी प्रफिटमा ल्याउने एउटा ठुलो जिम्मेवारी थियो। र नेपालमा विद्युतलाई कसरी आत्मनिर्भरतातिर लाने, विद्युत सेक्टरलाई चाहिँ कसरी आत्मनिर्भरतातिर, विद्युत चाहिँ हाम्रो हाइड्रो पावर सेक्टरलाई कसरी डेभलप गर्ने भन्ने कुरा चाहिँ यो तिनवटा मुख्य जिम्मेवारी, यो भित्र धेरै कुराहरू छन् थियो। अब त्यो जिम्मेवारी पुरा गर्नलाई मैले जुन कार्यकारी निर्देशकको अपोइन्टमेन्ट पाएँ र सरकारको तत्कालीन प्रधानमन्त्री, तत्कालीन मन्त्रीदेखि लिएर सबैको चाहिँ एउटा राम्रो सपोर्ट पनि पायो र त्यस बेला जुन किसिमले लोड सेडिङले आक्रान्त भएको पब्लिक, जनता, आम जनमानस एउटा लोड सेडिङ अन्त्य हुँदैछ भन्ने जुन मेसेज बाहिर गयो, त्यसले गर्दाखेरि त्यो एकदमै चाहिँ रेस्पोन्स चाहिँ एकदमै राम्रो थियो र मलाई धेरै सपोर्ट पनि भएको हो। आम पब्लिकबाट पनि सपोर्ट भयो, कर्मचारीबाट पनि सपोर्ट भयो र हामीले लोड सेडिङ अन्त्य गर्दै गयौँ र बिस्तारै त्यही वर्ष हामीले विद्युत प्राधिकरणलाई नाफा पनि ल्याउन सफल भयो। विगत 4 वर्ष लगालग हामी नाफामा छौँ र 35 अरबको घाटाको संस्था, सञ्चित घाटाको संस्था हामीले नाफामा ल्यायौँ। करिब सञ्चित नाफा चाहिँ अहिले 5-6 अरब जति सञ्चित नाफा छ।
भनौँ मतलब प्रत्येक वर्ष करिब 11 अरब जतिको नाफा अहिले नाफामा प्राधिकरण छ। भनेपछि यो विद्युत प्राधिकरणलाई लोड सेडिङ गरिरहने संस्थाको रूपमा चिनिन्थ्यो भने लोड सेडिङ अन्त्य गरिसकेपछि जुन किसिमको पब्लिकबाट, आम जनमानसबाट र नेपालभित्र रहेका र नेपाल बाहिर रहेका सम्पूर्ण जुन नेपाली दाजुभाइ दिदीबहिनीहरूले जुन किसिमले सपोर्ट, जुन किसिमको उत्साह, जाँगर, जोस, जाँगर हामीलाई जुन माया गर्नुभयो, त्यसको त्यो पनि एउटा हाम्रो लागि ठुलो स्ट्रेन्थ, ठुलो चाहिँ उत्प्रेरणाको रूपमा हामीले लिएका थियौँ र त्यो नै हाम्रो लागि ठुलो स्ट्रेन्थ पनि भयो। मेरो वास्तवमा म्यानेजमेन्टको हिसाबले आन्तरिक म्यानेजमेन्ट भित्रको, विद्युत प्राधिकरण भित्रको म्यानेजमेन्ट गर्नमा मलाई ठुलो स्ट्रेन्थ भनेको आम पब्लिकको सपोर्ट जुन हिसाबले आयो त्यो नै मेरो लागि ठुलो सपोर्ट भयो। म हरेक पटक भन्छु, देशभित्र रहेका र देश बाहिर रहेका।
ओके, कुलमान घिसिङज्यू, जस्तो तीन तीनवटा सरकारहरूले पनि तपाईँलाई हटाउन सकेन होइन नेपालमा, योभन्दा अगाडि त्यस्तो देखिएन त्यस्तो परिस्थिति, तर तपाईँको कार्यकालमा चाहिँ लगभग उहाँहरूलाई गाह्रो नै पर्यो, सरकार गठन भए तर पनि तपाईँलाई हलाउन सकेनन्। यो सबै पब्लिकको स्ट्रेन्थ, अर्को तपाईँको काम, यसलाई चाहिँ हामीले लिन सक्छौँ?
म एउटा विद्युत प्राधिकरणको इतिहासमा करिब करिब चाहिँ तपाईँको विद्युत प्राधिकरण स्थापना भएको करिब म जाँदाखेरि 32-33 वर्ष पुगेको थियो अनि अहिले 35-36 वर्ष पुग्यो विद्युत प्राधिकरण स्थापना भएको।
अवश्य। अवश्य। अवश्य।
वास्तवमा विद्युत प्राधिकरणमा के हुन्छ, हरेक सरकार चेन्ज भएपछि चाहिँ त्यहाँको कार्यकारी निर्देशक चेन्ज हुने चाहिँ एउटा ट्रेन्ड नै थियो, सधैँ नै चेन्ज
ओके, त्यो सिस्टम थियो। यस।
नै थियो। सरकार चेन्ज हुनासाथ 9 महिनामा सरकार चेन्ज भयो भने सरकार कार्यकारी निर्देशक पनि 9 महिनापछि चेन्ज हुने, अब त्यस्तो स्थिति थियो। त्यो स्थिति चाहिँ मेरोमा रहेन। मैले वास्तवमा भन्यो भने तिनवटा सरकार, तिनवटा प्रधानमन्त्री सँग काम गरेँ। पुष्पकमल दाहाल, शेरबहादुर देउवा, तत्काल वर्तमान प्रधानमन्त्री केपी ओली शर्मा, उहाँसँग सबभन्दा बढी काम गरेको उहाँसँग करिब 2.5 वर्ष काम गरेँ। अनि तिनवटा सरकार, त्यहाँ चारजना मन्त्री सँग काम गरेँ र सबैसँग मैले आफ्नो सम्पूर्ण आफूले जुन जिम्मेवारी दिएको काम जिम्मेवारी पुरा गरेको जस्तो लाग्छ र सबैबाट सपोर्ट नै पाएँ। र आम सबभन्दा ठुलो चाहिँ मलाई आम पब्लिकले जुन हिसाबले सपोर्ट गरिरह्यो त्यो नै मेरो लागि ठुलो स्ट्रेन्थ थियो।
ओके, जस्तो अब तपाईँको कार्यकालमा तपाईँले गर्न चाहेका योजनाहरू पनि छन्, त्यो पुरा होस्, मेरै कार्यकालमा पुरा होस् र अझै नपुगेको समय थप सरकारले यदि पुर्याइदिने हो भने मैले यो यो गर्न सक्थेँ भन्ने त्यस्तो मनमा केही खट्किएका कुराहरू छन्?
यस्तो हो, अब 4 वर्षको अपोइन्टमेन्ट दिनुभएको थियो होइन, 4 वर्ष मैले पुरा गरेँ।
ओके।
अब 4 वर्षपछि चाहिँ अपोइन्टमेन्ट गर्ने नगर्ने भनेको सरकारकै कुरा थियो होइन। र अर्को कुरा चाहिँ के हो भने विद्युत प्राधिकरण यो ऊर्जा क्षेत्र भनेको एकदमै क्राइसिसको अवस्थाबाट गुज्रेको अवस्थालाई हामीले क्राइसिसलाई अन्त्य गरेर अब अगाडि बढ्ने चाहिँ एउटा अवस्थामा आएको थियो र यसलाई चाहिँ हामीले गरेका उपलब्धिलाई कसरी संस्थागत गर्ने होइन, यसलाई इन्स्टिट्युसनलाइज कसरी गर्ने र अब कसरी जम्प गर्ने, यहाँ धेरै कुराहरू छ। अब चाहिँ यो जलविद्युत क्षेत्रमा कसरी जम्प गर्ने चाहिँ फड्को मार्नु पर्यो, हाम्रो एक्सपोर्टमा कसरी चाहिँ फड्को मार्ने, र यसलाई हामीले हाम्रो चाहिँ आन्तरिक जुन म्यानेजमेन्ट छ यसलाई कसरी चाहिँ सिस्टममा राख्ने भन्नुको लागि यसलाई टोटल्ली कसरी डिजिटाइज गर्ने भन्ने कुराहरू छन्। त्यहाँ यहाँभित्रको सिस्टमहरूलाई अझ त्यसलाई इन्स्टिट्युसनलाइज कसरी गर्ने भन्ने कुराहरू, धेरै कुराहरू, त्यसको रिफर्मको पार्टहरू पनि बाँकी छ, धेरै कुराहरू बाँकी छन्। अब त्यसलाई चाहिँ अब केही समय चाहिँ मैले चाहिँ अगाडि बढाउँदाखेरि त्यो कन्टिन्युएसन त्यो हिसाबले अगाडि बढाउनलाई मलाई जति सजिलो हुन्छ अरूलाई अलिकति चाहिँ ढिलो हुनसक्छ, अलिकति चाहिँ त्यो स्पिड त्यो स्पिरिटमा जानलाई अलिक समस्या हुनसक्छ भन्ने मात्रै हो होइन मेरो कुरा चाहिँ। तर के हो भने अब एउटै व्यक्ति, मैले सधैँ भन्ने एउटै व्यक्तिले सबै कुरा चाहिँ गरिरहनुपर्छ भन्ने पनि छैन। तर चाहिँ right man in right place भनेको चाहिँ त्यो ठाउँमा राइट म्यान फेरि पनि भयो र त्यही स्पिडमा काम भयो भने त्यो कामहरू कन्टिन्यू पनि हुनसक्छ। काम कन्टिन्यू हुनु पनि पर्छ, किनभने त्यो यो निरन्तरता भएन भने, त्यो ब्रेक भयो भने फेरि पनि हामी त्यही समस्यामा फेरि पनि जान सक्ने स्थिति हुनसक्छ। त्यो भएको हुनाले मै हुनुपर्छ भन्ने भन्दा पनि अब आउनेले पनि त्यो च्यालेन्जलाई चाहिँ लिएर आगामी दिनको चाहिँ नेपालको ऊर्जा क्षेत्रलाई अगाडि बढाउनुपर्छ। अब अहिलेको च्यालेन्ज, हिजो म आउँदाखेरिको च्यालेन्ज एउटा के थियो भने लोड सेडिङ अन्त्य गर्नुपर्छ भन्ने थियो भने आजको च्यालेन्ज भनेको चाहिँ त्यो लोड सेडिङ अन्त्य भइसकेको अवस्थामा रिलायबिलिटी, यो भर पर्दो 24 घन्टामा 24 घन्टा चाहिँ इलेक्ट्रिसिटी सप्लाई कसरी गर्ने, यो चाहिँ इन्टरप्सन बिनाको सप्लाई कसरी गर्ने, रिलायबिलिटी 100% रिलायबल कसरी बनाउने र हाम्रो जेनेरेसन भएको इनर्जीलाई बर्खायाममा कसरी हामी स्पिल नगरिकन चाहिँ खपत कसरी बढाउने, खपत बढाउनेतिर हामी अगाडि बढ्नु, त्यो च्यालेन्ज ठुलो ठुलो छ। यी तमाम च्यालेन्जहरू छन्। यो च्यालेन्जहरूलाई चाहिँ मिट गर्नलाई आगामी चाहिँ नेतृत्वले काम गर्नुपर्ने हुन्छ।
ओके, जस्तो अब कुलमान घिसिङज्यू, तपाईँले भारत र बङ्गलादेशलाई होइन विद्युत चाहिँ उनीहरूलाई चाहिँ जसरी हामीले निर्यात गर्ने भन्ने तपाईँको एउटा योजना थियो नि त, त्यो त एउटा गौरवशाली योजना थियो। त्यो स्टप भएको, अब जहाँको त्यही स्टप भयो, किनभने हामीले त विदेशी मुद्रा पनि आर्जन गर्नुपर्छ होइन। देशमा भएका सम्भावना भएका प्रचुर मात्रामा जति पनि हाइड्रो पावर हुन्छ त्यसलाई तीव्र गति दिनुभयो, विद्युतको जो गति छ त्यो जो स्पिड छ त्यसलाई एउटा किसिमको माथि उठाउनु भयो होइन, र बाहिर निर्यात गर्नु पर्छ सम्मको तपाईँको एउटा किसिमको योजना थियो कि त्यो जहाँको त्यो स्टप भएन। अब घाटा त देशलाई भयो नि त।
यस्तो हो।
ओके।
अब विद्युत चाहिँ हामीसँग हामीले उत्पादन गरेको विद्युत सकेसम्म हामीले नै खपत गर्ने हो। खपत गर्दा हामीलाई जति एक्सपोर्ट गर्दा भन्दा खपत गर्दा हामीलाई फाइदा छ। खपतले बढाउने हो, खपत बढाउने हो, हाम्रो उत्पादन भएको बिजुलीलाई खपतै गर्ने हो। तर खपत नहुँदाखेरि बाँकी रहेको इलेक्ट्रिसिटीलाई खेर फाल्नु हुँदैन, त्यो एक्सपोर्ट गर्नै पर्छ। त्यो एक्सपोर्टको चाहिँ मार्केट भनेको इन्डिया बङ्गलादेशै हो हाम्रो लागि होइन। इन्डिया र बङ्गलादेश हो। इन्डिया र बङ्गलादेशसँग हाम्रो जुन किसिमको चाहिँ रिलेसन इनर्जीमा हाम्रो ट्रेडिङको रिलेसन लास्ट 4 इयर्समा हामीले जुन रिलेसन यो युटिलिटी लेभलमा होइन र चाहिँ गभर्मेन्ट लेभलमा जुन किसिमको चाहिँ रिलेसनहरू अगाडि बढेको थियो, जुन पोलिसीहरू अगाडि बढेको थियो, त्यो पोलिसीहरूलाई चाहिँ फाइनलाइज गरेर इनर्जी ट्रेडिङमा त्यो मार्केट ओपन गर्नुपर्ने छ होइन। अब त्यो करिब करिब अन्तिम चरणमा थियो होइन। अन्तिम चरणमा नेपाल इन्डियाको मार्केटमा हाम्रो इलेक्ट्रिसिटी बेच्नको लागि त्यो अन्तिम चरणमा त्यो कामहरू पोलिसी लेभलको फाइनल लेभलमा कामहरू थियो। अब र बङ्गलादेशसँगको पनि ट्रेडिङको लागि मिनिस्ट्री लेभलमा त्यो छलफलहरू भइरहेको विगत 4-5 वर्षसम्म जुन हामीले त्यो लेभलमा काम गरिरहेको थियो त्यसले चाहिँ मूर्त रूप लिन खोजिरहेको थियो।
हजुर।
अब अहिले आएर चाहिँ जुन कोभिडको कारणले पनि धेरै मिटिङहरू हुन सकेन।
र अहिले रिसेन्टली हाम्रो जोइन्ट स्टेरिङ कमिटीको मिटिङहरू भएको छ। त्यसले पनि एक किसिमको यो यसलाई कन्टिन्युसन गर्नलाई के गर्ने भन्ने छलफलहरू भएको छ। अब त्यो छलफलहरूमा चाहिँ अब ब्रेक थ्रु नै भएको छैन। अब यसलाई कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ अहिले अघिल्लो चरणमा जस्तो अवस्थामा थियो त्यही अवस्थामा छन्। अब जसरी भए पनि यो ट्रेडिङलाई चाहिँ मार्केटलाई चाहिँ इलेक्ट्रिसिटी मार्केटलाई बङ्गलादेशको मार्केटसम्म ओपन गर्नुपर्नेछ। त्यो सरकारको पनि जिम्मेवारी हो। ऊर्जा मन्त्रालय, विद्युत प्राधिकरण सबै मिलेर र यो यसमा चाहिँ यो पोलिटिकल कुराहरू, सोसियो के अरे यो जियो पोलिटिकल कुराहरू पनि आउँछ। त्यो भएको हुनाले त्यो कुराहरू चाहिँ अहिले काम छलफल भइरहेछ, त्यो दिशामा अगाडि बढ्नै पर्ने हुन्छ।
ओके, र अब अहिले हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। नितान्त रूपले विश्वभरबाट नेपाली नागरिकको माया अत्यधिक पाउनुभएको छ तपाईँले, होइन? पछिल्लो समयमा तपाईँको नियुक्तिका लागि पनि विशेष रूपले विश्वभरबाट आवाज उठे, नेपालमा पनि चर्कै रूपले आवाज उठ्यो। यो जुन आवाज छ, जनताको यो आवाज छ, यो प्यार छ, यो माया छ, यसलाई कुन रूपमा लिनुभएको छ अहिले तपाईँले?
अब यो चाहिँ वास्तवमा भन्यो भने मैले सबैलाई नेपालभित्र रहेको र नेपाल बाहिर रहेर अझ मलाई धेरै माया गर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु।
हजुर।
उहाँहरूले जुन किसिमको माया दिनुभयो, जुन किसिमको मलाई प्रोत्साहन दिनुभयो, त्यसले गर्दाखेरि मैले काम गर्ने चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्ने एउटा जिम्मेवारी वहन गरेर आफ्नो ओनरसिप लिएर काम गरेको छु।
हजुर।
त्यसको लागि म फेरि पनि धन्यवाद दिन चाहन्छु। मैले आफ्नो कार्यकाल सिद्धिएर जाने बेलामा मैले भनेको थिएँ, यो एउटा नियमित प्रक्रिया हो। नियमित प्रक्रियाभित्र रहेर मलाई सरकारले थप्ने नथप्ने भन्ने कुरा सरकारको कुरा हो, तर नियमित प्रक्रियाभित्र रहेर मैले एक्जिट भएको छु र म जहाँ बसेर पनि नेपाल र नेपाली जनताको हित हुने काममा म लाग्छु भनेको छु। अब यो विषयलाई चाहिँ अब आन्दोलन पनि भए केही ठाउँहरूमा, अब मैले आफूले विज्ञप्ति पनि निकालेको छु। मेरो एउटा विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भनेको एउटा नियमित प्रक्रियाबाट हुने कुरा हो।
हजुर।
यसलाई कुनै सडक आन्दोलनबाट स्थापित गर्ने भन्दा पनि एउटा नियमित प्रक्रिया सरकारले गर्ने कुरामा यसलाई चाहिँ अन्यथा मान्नु हुँदैन भन्ने हिसाबले मैले विज्ञप्तिहरू पनि निकालेको छु। र जुन किसिमको मलाई साथ सहयोग सपोर्ट दिनुभएको छ, म एकदमै आभारी छु। र मैले एउटा फिलिङ चाहिँ के गरेको छु भने अझै पनि देशको लागि, नेपाली जनताको लागि केही न केही चाहिँ कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने मलाई लाग्छ। र म अहिले एक्जिट भएर 3 महिना जति भयो। म अहिले ओभरअल सेक्टरको अध्ययन पनि गर्दैछु, आगामी दिनमा कसरी जाने, के गर्ने भन्ने कुराहरू। र मैले एउटा इनर्जी सेक्टरको अध्ययन एउटा मेरो लाइफ लङ मैले गरेँ। अब इनर्जी सेक्टर सँगै जोडेर यो ओभरअल सेक्टर चाहिँ के हो त, अहिले हाम्रो चाहिँ नेपाल एउटा यो विकसित मुलुकमा हुनुपर्ने अवस्थाको नेपाल, हामीसँग यत्रो रिसोर्स हुँदा हुँदै पनि हामी किन पछि पऱ्यौँ, कहाँबाट हामी पछि परिरहेका छौँ भन्ने कुराको अध्ययन पनि मेरो अहिलेको यो जुन फुर्सदको समयमा म यी अध्ययनहरू पनि गर्दैछु।
ओके।
मैले एउटा स्पेसिफिक सब्जेक्ट भन्दा पनि ओभरअल सब्जेक्टलाई हेरेर म अध्ययनहरू गर्दैछु र त्यो केही न केही आगामी दिनमा पनि मेरो उमेरको हिसाबले पनि म अहिले 50 को हाराहारीमा भएको हुनाले म केही न केही कन्ट्रिब्युसन गर्नुपर्छ भन्नेमै छु।
ओके। राजनीतिमा आउने ढोका खुला छ भन्दा फरक पर्छ कुलमान घिसिङज्यू? किनभने अब जस्तो अब प्राधिकरणमा तपाईँलाई स्वागत गर्दै गर्दाखेरि र अहिले बिदाई हुँदै गर्दाखेरिको अवधिलाई हामीले हेर्ने भने अहिले पछिल्लो समयमा तपाईँको टाउकोमा, तपाईँको चाहिँ शिरमा भनौँ एउटा ठुलो जिम्मेवारी पक्कै पनि छ।
भन्ने महसुस त भइरहेको छ। अहिले नागरिकको यति ठुलो उत्साह सपोर्ट पाइसकेपछि यसलाई चाहिँ अब एउटा शक्तिमा परिवर्तन गरेर तपाईँले अघि पनि उठाउनुभयो, म ओभरअल कुरालाई समेटेर एउटा किसिमको अध्ययनमा छु र देश किन समृद्ध भएन भन्ने विषयमा तपाईँ चिन्तित हुनुहुन्छ। हामीसँग स्रोतहरू प्रचुर मात्रामा छन् होइन? अलिकति जाँदा जाँदै सम्पूर्ण युवाहरूलाई ढुक्क हुने गरी तपाईँप्रतिको जो विश्वास, आशा, भरोसा छ त्यसलाई चाहिँ अलिकति तपाईँको मुखबाट हामी सुनौँ न जाँदा जाँदै।
मैले अघि भनिहालेँ, अब यो मेरो चाहिँ मैले केही न केही कन्ट्रीलाई मेरो आगामी दिनमा कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने उद्देश्यका साथ म अध्ययनहरू त्यही हिसाबले गरिरहेको छु। अब त्यो भनेको मतलब पोलिटिक्समै मात्रै आउनुपर्छ भन्ने पनि छैन। कुनै सेक्टरमा बसेर अथवा कुनै पनि फिल्डमा बसेर यो समाजको परिवर्तनको लागि कन्ट्रिब्युसन गर्ने हो, त्यो कुनै पनि फिल्डमा हुनसक्छ। त्यो भएको हुनाले अब के म बाहिर आइसकेपछि ओपन भयो मलाई। हिजोसम्म मलाई एउटा निश्चित उसमा चाहिँ एउटा कर्मचारीको रूपमा एउटा संस्थाको एउटा सेक्टर चाहिँ हेर्ने अवसर थियो भने अहिले म ओपन हिसाबले सोचिरहेको छु।
ओके, र महत्त्वपूर्ण समय दिनुभयो। जाँदा जाँदै विश्वभरबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ कुलमान घिसिङज्यू?
सबै देश विदेशमा रहेका सम्पूर्ण जुन नेपाली दाजुभाइ दिदीबहिनीहरूको एउटै चाहना म के देख्छु भने
हजुर।
नेपालको समृद्धि, नेपाल यति रिसोर्स हुँदाहुँदै पनि, यति हामीसँग चाहिँ सम्भावना हुँदाहुँदै पनि किन समृद्ध भएन, किन हामी नेपालीहरू चाहिँ एउटा स्टेबल इकोनोमीमा अगाडि बढ्न सकेन भन्ने एउटा चिन्ताको विषय छ। हामी सबैले यो विषयमा कन्ट्रिब्युसन गर्नुपर्छ, बाहिर रहेर पनि भित्र रहेर पनि चाहिँ हामी सबैको कन्ट्रिब्युसन रहनुपर्छ। चिन्ता गर्नु एउटा पार्ट हो, तर कन्ट्रिब्युसन पनि गर्नुपर्छ हामी सबैले, र कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरामा हामी आवश्यक परेको बेलामा सबैले देशको लागि कन्ट्रिब्युसन गरौँ। सायद जति बाहिर बसेको नेपालीहरू नेपालप्रति चिन्ता गर्छ, यहाँ बस्नेले बरु त्यति चाहिँ नजिकको देउता चाहिँ पराई भन्छ त्यही जस्तो चाहिँ अनुभूति हुन्छ।
हजुर।
तर भए पनि हामी जति बाहिर जाए आफ्नो आफ्नो घरको सम्झना आउँछ, आफ्नो परिवारको सम्झना आउँछ भने जस्तै आफ्नो देशको सम्झना आउँछ र देश समृद्ध होस् भन्ने सबैको चाहना हो। त्यो अभियानमा हामी सबै लागौँ।
ओके, इन्टरनेसनल डिस्कोर्समा आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद घिसिङज्यू।
तपाईँलाई पनि धेरै धन्यवाद। मैले धेरै समयसम्म यहाँसँग कुरा भएर पनि यसरी कुरा गर्ने मौका पाएको थिएन, मैले त्यति बोलेको पनि थिएन। आज तपाईँसँग बसेर सानो छोटकरीमा चाहिँ कुरा गर्न पाएँ, यहाँलाई पनि धन्यवाद छ।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङज्यू र उज्यालो नेपालका परिकल्पनाकार योजनाकार पनि हुनुहुन्छ। र आजको यो बहस कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले voicenepal@gmail.com र hptamrakar.voicenepal@gmail.com पठाउन नबिर्सनुहोला। भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। यो कार्यक्रम जापानको टोकियोबाट प्रसारण भइरहेको छ र म एचपी ताम्राकार, त्यसै गरी आजका हाम्रा प्रमुख गेस्ट कुलमान घिसिङज्यू, हामी दुवैजना बिदा चाहन्छौँ। नमस्कार। नमस्कार sir, thank you so much.
नमस्ते,
हस्।
thank you.